र 11 गतेले फेरि अदालतले म्याद थप्न पाइँदैन भनिदियो। त्यसो भएपछि स्वतः त्यो अदालतको फैसलाले जेठ 14 गते मध्यरातमा संविधान सभाको मृत्यु भएको हो। हाम्रो जस्तो जटिल भूराजनीति भएको मुलुकमा बाह्य शक्तिले कसरी चलखेल गर्छन्, दृश्य अदृश्य चाहिँ दबाब दिन्छन् भन्ने पनि हामीले बुझेका छौँ। यी सब कारणको योगफलस्वरूप मेरो पालामा नबनेको चाहिँ त्यो अग्रगामी बन्थ्यो क्या बढी। धान्न र नधान्ने भन्ने कुरा हुँदैन यार। त्यसो भएर हेर्नु भने पञ्चायतको पालामा पनि बडा हाकिम भन्ने हुन्थ्यो, अञ्चलाधीश भन्ने हुन्थ्यो, त्यसले कम खर्च गर्थ्यो, त्यसले त्यहाँ ती त संरचना जम्मै त्यस्तै हुन्थ्यो। त्यसैले राज्यका अङ्गहरू मा खर्च धेरै हो भनेर हेर्ने होइन। हाम्रो पुस्ताले संविधान सभाको निम्ति लड्यो, त्यो त दसौँ हजारले बलिदान गरे। अबको नयाँ पुस्ताले पनि देश छोडेर पलायन भएर होइन, यहीँ बसेर यो पुरानो नेतृत्वलाई बरु विस्थापित गरेर आफूले नै यो संविधानलाई ठिक ढङ्गले कार्यान्वयन गर्ने, नपुगेका कुराहरू शासकीय स्वरूप जस्ता कुरालाई प्रत्यक्ष निर्वाचित राष्ट्रपति लगायतका कुरालाई थपेर अगाडि जाने हिम्मत र आँट गर्नुपर्छ। सबभन्दा पहिले हामीले के बुझ्नुपर्छ भने इतिहासमा संविधान सभाबाट संविधान निर्माण गर्ने प्रक्रिया पनि एकदम विरलै प्रक्रिया हो। ठुलो आन्दोलन क्रान्ति पश्चात मात्रै संविधान सभाबाट संविधान बन्छ। अमेरिकी स्वतन्त्रता सङ्ग्रामपछि, फ्रान्सेली क्रान्तिपछि, रुसी क्रान्तिपछि लगायतका भारतको स्वतन्त्रता सङ्ग्रामपछि संविधान सभाबाट संविधान बनेका हुन्। नेपालमा पनि 7 सालदेखिका अंश अंशमा भएका आन्दोलन पूर्ण भएन र त्यसैले माओवादी जनयुद्ध र त्यसपछिको 62-63 आन्दोलनको जगमा संविधान सभाबाट संविधान बनेको हो। पहिलो कुरा यो। दोस्रो कुरा के, संविधान सभाबाट संविधान बनाउँदाखेरि जनताका चुनिएका प्रतिनिधिले बनाउने हो र हाम्रो क्रान्ति चाहिँ सम्झौताबाट भयो। फेरि संविधान सभा पक्षधर शक्तिहरू र संविधान सभा होइन कि राजाले मणिधरका आयोगबाट संविधान बनाउने शक्तिहरूको बिचको सम्झौताबाट यो बनेको हुनाले स्वतः नै त्यहाँ संविधानमा चाहिँ शक्ति बाँडफाँडको निम्ति तानातान हुन्छ। त्यसले संसारमा जहाँसुकै पनि वर्षौँ लिन्छ, त्यसले दशकौँ पनि लिन्छ कहिलेकाहीँ। तर हामी कहाँ के भइदियो भने हामीले पहिले 2 वर्ष कार्यकाल भन्यौँ, अब 2 वर्षभित्र त संविधान सभाबाट संविधान बनाउनु कुरा त जटिल थियो, तैपनि धेरै काम भइसकेका थिए। पछि हामीले 9 महिना 9 महिना गरेर दुईचोटि जुन थप्यौँ, त्यसपछि पनि 5-6 वर्षसम्म हुनु कुनै ठुलो कुरो हुँदैन थियो। तर संसारमा कहीँ नभएको कुरो 2068 साल मङ्सिर 9 गते सर्वोच्च अदालतबाट संविधान सभाको म्याद तोकिदियो उसले र थप्न नपाइने भनिदियो, जेठ 14 गतेभित्र गर्नुपर्ने भन्यो। र यसरी अदालतले त संविधानको व्याख्या गर्ने हो, संविधान बनाउने थलोको नै उसले चाहिँ आयु चाहिँ किटान गर्ने अधिकार त संसारमा कहीँ पनि हुँदैन। त्यसले गर्दाखेरि जेठ 14 गते म्याद तोकियो, तर दलहरूको बिचमा सहमति गरेर समय लिएको थियो। त्यति बेला 69 साल जेठ 2 गते म प्रधानमन्त्री भएको बेलामा धेरै सहमति मैले जुटाएको थिएँ। अन्य विषयभन्दा पनि चारवटा कुरामा चाहिँ हुन त म पछि आउँला, मुख्य कुरा ती विषय थिए। एउटा शासकीय स्वरूप कस्तो हुने, प्रत्यक्ष निर्वाचित कि संसदीय प्रणाली भन्ने, सङ्घीयता र जुन आयोगले सिफारिस गरेको पहिचानका 5 र सांसद 4 आधारमा आधारित सङ्घीयता बनाउने भन्ने विषय थियो। तेस्रो कुरा यो धर्मनिरपेक्षता को विषयलाई राख्ने कि नराख्ने भन्ने विषय थियो। चौथो कुरो संवैधानिक अदालत राख्ने कि नराख्ने भन्ने कुरा मुख्य कुरा यी थिए र अरू सहायक कुरा थिए। यी विषयमा जेठ 2 गते सहमति बनेको थियो, तर असाध्यै रहस्यमय तरिकाले चाहिँ त्यसको विरुद्धमा चाहिँ एउटा आन्दोलन जस्तो चाहिँ उठाइएर चाहिँ दलहरूको बिचमा सहमति हुन सकेन। मैले जेठ 9 गते पनि फेरि म्याद थपौँ 3 महिना भनेर क्याबिनेटबाट नै मैले प्रस्ताव पारित गरेको थिएँ। त्यति बेला मेरो सरकारमा पहिलोचोटि काङ्ग्रेस र एमाले सहित काङ्ग्रेसका कृष्णप्रसाद सिटौला उप प्रधानमन्त्रीको नेतृत्वमा र एमालेबाट ईश्वर पोखरेल उप प्रधानको नेतृत्वमा मेरो सरकारमा आउनुभएको थियो। सबैको दलीय सरकार थियो। त्यो सरकारले संविधान सभामा 3 महिनाको निम्ति म्याद थप्ने भनेर प्रस्ताव लगेर कृष्णप्रसाद सिटौलाले दर्ता गर्नुभयो। विडम्बना के भयो, काङ्ग्रेसकै सभापति हुनुहुन्थ्यो सुशील कोइराला, उहाँले चाहिँ त्यो हुँदैन भनेर वक्तव्य दिनुभयो र काङ्ग्रेसकै एकजना वकिलले भोलिपल्ट 10 गते मुद्दा हाल्नुभयो अदालतमा र 11 गतेले फेरि अदालतले म्याद थप्न पाइँदैन भनिदियो। त्यसो भएपछि स्वतः त्यो अदालतको फैसलाले जेठ 14 गते मध्यरातमा संविधान सभाको मृत्यु भएको हो। तर मैले के गरेँ भने मृत्यु भएको त दुःखद अनुभव त हामीलाई चाहिँ 14 सालको पछि 2014 सालको राजा महेन्द्रले खोसेको अनुभव छ। त्यसो भएर मेरो आफ्नो कार्यकाल छँदैमा वकिलहरूको चाहिँ सल्लाहमा, महान्यायाधीशको सल्लाहमा मैले निर्वाचन, अर्को निर्वाचन, संविधानको अर्को निर्वाचन घोषणा गरेर अनि दोस्रो निर्वाचन गरिएको थियो। यथार्थ यो हो। एउटा रमाइलो कुरो र नयाँ पुस्ताले बुझ्नुपर्ने र इतिहासमा रेकर्ड हुनुपर्ने कुरा के छ भने यो संविधान सभाले एउटा संविधान सभा दर्पण भाग 1 र भाग 2 मा निकालेको छ। यो सबैले अध्ययन गर्नु पर्यो। त्यसमा चाहिँ के देखेको छ भने संविधान सभा, पहिलो संविधान सभाले जेठ वैशाख मसान्तसम्म जेठ 2 गतेको सहमतिलाई समेत त्यहाँ राखेर के एउटा चाहिँ संवैधानिक समितिले जुन एउटा प्रस्ताव बनाएको थियो त्यो त्यहाँ छापिएको छ। त्यो तपाईँले हेर्नुभयो भने थुप्रै समस्याहरू त्यहाँ हल भएका देखिन्छन् पहिलो संविधान सभामा। तर के भयो भने जुन शक्तिहरू संविधान सभाको पक्षमा थिएनन् ती शक्तिहरू नै दोस्रो संविधान सभामा हाबी भएर आए। संविधान सभाको निम्ति लडेका भनेका त माओवादी, मधेसवादी, जनजाति आन्दोलनमा आएका शक्तिहरू थिए, उनीहरूको चाहिँ ठ्याक्क आधा शक्ति घट्यो। पहिलो संविधान सभामा माओवादी, मधेस केन्द्रित दल, जनजाति केन्द्रित दलहरूको करिब करिब 55% मत थियो। दोस्रो संविधान सभामा उनीहरूको मत 25मा घट्यो, काङ्ग्रेस र एमालेको मत चाहिँ 65 हुनुभयो। त्यसले गर्दा दोस्रो संविधान सभा चाहिँ काङ्ग्रेस र एमालेको एक्लै दुई तिहाई बहुमत पुग्ने स्थितिमा भइसकेपछि दोस्रो संविधान सभाले जुन बनाएका जुन विषय थिए जेमा असहमति बाँकी थिए, यो शासकीय स्वरूप, संघीयता, धर्मनिरपेक्षता, यो सर्वोच्च अदालतको चाहिँ संरचना लगायतका विषय, त्यसमा उहाँहरूले चाहिँ एकदम कमजोर पार्ने प्रयत्न गर्नुभयो। त्यसैले गर्दाखेरि चाहिँ हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीको पक्षमा अत्यधिक जनताको सुझाव थियो। किन हामीले जुन ड्राफ्ट जनतामा पठाएका थियौँ त्यो ड्राफ्टमा करिब 80% जनताले प्रत्यक्ष निर्वाचित हुनुपर्छ भनेका थिए। तर काङ्ग्रेस एमालेका साथीहरूले मान्नु भएन र हामीले अलिकति यस्तै सुधारिएको खालको चाहिँ संसदीय व्यवस्थामा हामी जानु पर्यो। सङ्घीयताको हकमा पनि संवैधानिक यो राज्य पुनर्संरचना समिति र यो राज्य पुनर्संरचना आयोगको प्रतिवेदन अनुसार जातीय, क्षेत्रीय, भाषिक, सांस्कृतिक पहिचानका 5 आधार र आर्थिक, भौगोलिक लगायतका सामर्थ्यका 4 आधारमा प्रदेश बनाउने भन्ने जुन सिफारिस गरेको थियो त्यस विपरीत गएर असाध्यै मनोगत ढङ्गले हिजोकै विकास क्षेत्रसँग मिल्दोजुल्दो ढङ्गले गरेर सङ्घीय ढाँचा बनाइयो। र धर्मनिरपेक्षताको हकमा धर्मनिरपेक्षताको त अन्तर्राष्ट्रिय परिभाषा छ। लोकतन्त्र भनेको के भने प्रत्येक देशले लोकतन्त्र परिभाषा गर्दैन, तर धर्मनिरपेक्षताको चाहिँ स्पष्टीकरण भनेर हामीले यस्तो स्पष्टीकरण राखियो जो चाहिँ त्यो वास्तवमा धर्मनिरपेक्षताको मर्सँग मेल खाँदैन। त्यसरी धर्मनिरपेक्षतालाई पनि पातलो बनाइयो। र पहिले सर्वोच्च अदालतको सँगसँगै संविधान सम्बन्धी विषयको निरूपण गर्नको निम्ति संवैधानिक अदालत बनाउने भन्ने चाहिँ पहिलो संविधान सभामा भएको सहमति थियो। त्यसबाट फेरि पछाडि हटेर सर्वोच्च अदालतकै न्यायाधीशहरू रहेको संवैधानिक इजलास राख्ने भन्ने कुरा भयो। यसरी चाहिँ विषयहरू चाहिँ एकदम ताछिएर उही पुरानै जुन संविधानका प्रावधानहरू थिए त्यस्तो जस्तो चाहिँ हुन पुग्यो। त्यसैले दोस्रो संविधान सभाबाट आन्दोलनको स्पिड अनुसारको चाहिँ संविधान बन्न सकेन। यसैलाई लिएर नै म संवैधानिक समितिको सभापतिको नाताले संविधान जारी भएपछि लगत्तै मैले भनेको थिएँ यो संविधान आधा भरि गिलास आधा खाली गिलास जस्तो छ, त्यसले भरि गिलास चाहिँ बचाउँ, किनकि संविधान सभाबाट संविधान जारी हुनु गणतन्त्र, संहिता, धर्मनिरपेक्षता सैद्धान्तिक रूपमा स्वीकार गर्नु आधा गिलास भरिएकै हो, तर चाहिँ आधा गिलास चाहिँ खाली छ, खास गरी शासकीय स्वरूप चाहिँ बदल्नै पर्छ भन्ने जुन मान्यता राखेको थिएँ यो नै यथार्थ हो। हामीले 2070 साल मङ्सिरमा दोस्रो संविधान सभाको निर्वाचन भयो र माघ 8 गते संविधान सभाको पहिलो बैठक चाहिँ बस्यो र त्यसको एक वर्षपछि 2071 साल माघ 8मा संविधान जारी गर्ने भने राजनीतिक सहमति गरियो, त्यो कानुनी चाहिँ थिएन, राजनीतिक सहमति गरियो। त्यसपछि म संविधान राजनीतिक संवाद समितिको सभापति भएँ, मुख्य चाहिँ विवादको निरूपण गर्ने त्यसैको थियो। त्यसैले सबै प्रमुख दलका सबै नेताहरू त्यहाँ हुनुहुन्थ्यो, सबै दलका प्रमुख नेताहरू, प्रधानमन्त्री लगायतका त्यहाँ हुनुहुन्थ्यो र त्यसमा हामीले औपचारिक अनौपचारिक चाहिँ दर्जनौँ हामीले चाहिँ बैठकहरू हामीले चाहिँ गर्थ्यौँ। तर त्यसमा चाहिँ खास गरी काङ्ग्रेस र अझ नि एमालेका, म नाम लिन चाहन्न, जुन प्रमुख नेता हुनुहुन्थ्यो त्यति बेला, अहिले पनि हुनुहुन्छ, उहाँको नै बढी त्यसमा चाहिँ हालिमुहाली बढी थियो उहाँ।
र उहाँ चाहिँ 47 सालको संविधानभन्दा अगाडि जानु जरुरी छैन भन्ने मान्यता राख्नुहुन्थ्यो। त्यसले जति मेहनत गर्दा पनि अब माघ 8 गते आज नजिक आउँदैछ, ड्राफ्ट चाहिँ बनाउनु पर्ने छ भनेर म निकै मेहनत गरिराखेको थिएँ। तर एकैचोटि 71 सालको कार्तिक 17 गते उहाँहरूले यस्तो आकस्मिक ढङ्गले छापामार शैलीमा काङ्ग्रेस एमाले र अरू केही साना दलहरू राप्रपा लगाएर केही दलहरू मिलाएर ठ्याक्क दुई तिहाई बहुमत पुर्याएर एउटा प्रस्ताव त्यहाँ पेस गर्नुभयो उहाँहरूले। एकदम पहिले कुनै छलफलै नभएका विषय र त्यसमा सार के थियो भने 47 सालकै संसदीय व्यवस्थाकै निर्वाचन प्रणाली अन्तर्गत चाहिँ त्यो पहिलो नै निर्वाचन फर्स्ट पास the post, पुरै फर्स्ट पास the post गर्ने र महिला र दलितको निम्ति चाहिँ केही सिट छुट्याउने भन्ने एउटा थियो त्यसमा। र सङ्घीयताको ढाँचामा चाहिँ उहाँहरूले उही पुरानो जुन विकास क्षेत्र थिए, एउटा चाहिँ जनकपुर प्रदेश भनेर अलिकति मधेसमा चाहिँ एउटा राख्नु भएको थियो, त्योदेखि बाहेकका अरू चाहिँ पुरानै विकास क्षेत्र भन्ने सङ्घीयताको ढाँचा र अनि अरू विषयहरू पनि 47 सालकै संविधान वरिपरिको ल्याउनु भयो। अब त्यसलाई त सहमति गर्ने कुरा चाहिँ थिएन, त्यो समितिले सहमति गरेर पठाउनु पर्थ्यो। त्यो हुन नसकेपछि एक महिनासम्म हाम्रो गलफत्ती भएर अनि अन्त्यमा मङ्सिर 17 गते सबैले ल सभापतिले जिम्मा दिने भनेर चाहिँ उहाँले चाहिँ जिम्मा दिनुभयो र अनि मैले चाहिँ यहाँ सहमति हुन सकेन भनेर नै त्यही प्रतिवेदन मैले चाहिँ पठाइदिएँ। त्यो पठाइदिएपछि यो पुसभरि पनि त्यस्तै गलफत्ती चलिराखेर माघ 5 गते, अब 8 गते त आइयो तेस्रो दिनमा, अब के गर्ने भनेर मैले त्यहीको चाहिँ प्रस्तावमा चाहिँ यसरी चाहिँ फेरि चाहिँ संविधान सभालाई तोहाउने कोसिस हुँदैछ, पछाडि फर्काउने कोसिस हुँदैछ भनेर मैले चाहिँ अलि आवेगात्मक खालको नै एउटा भाषण चाहिँ मैले गरेँ। अनि त्यसपछि चाहिँ उहाँहरूले चाहिँ अब मतदानमा लाने भन्ने प्रक्रिया सुरु गर्न थाल्नुभयो। हो, त्यसको विरुद्धमा मतदान हुने बित्तिकै त 47 सालको 48 सालको संविधान फर्कन्थ्यो, काङ्ग्रेस एमालेको दुई तिहाई बहुमत थियो। त्यसको विरोधमा त्यहाँ प्रतिरोध भएर जुन कुर्सी हानाहान र तोडफोड जुन भयो त्यसपछि त्यो भएको, किन उहाँले मतदानतिर लाने जुन प्रक्रिया सुरु गर्न थाल्नुभयो अनि हामीले चाहिँ त्यसलाई चाहिँ शान्त गऱ्यौँ र बहिष्कार गऱ्यौँ र त्यसपछि फेरि लम्बिँदै गएर तर फेरि वैशाखमा गएर चाहिँ भुइँचालो आएर त्यसको क्रममा चाहिँ नयाँ ढङ्गले हामीले असोज 3 गते संविधान जारी चाहिँ गऱ्यौँ। त्यसैले यो ठुलो सङ्घर्षबाट यो संविधान आएको हो भन्ने कुरा चाहिँ इतिहासमा दर्ज हुन जरुरी छ। प्रधानमन्त्री को को थियो भन्ने कुरो प्रमुख भएन, कोही त प्रधानमन्त्री कुर्सी त खाली हुँदैन त, कोही न कोही त भइरहनुपर्छ। तर संविधान बनाउने भने त संविधान सभाले हो र त्यहाँका सभासदहरूले हो। त्यसले त प्रधानमन्त्री त बने नि आउँदा बनाउँदैन, कोही उहाँ नभई एबिसी कोही न कोही त प्रधानमन्त्री भइ नै राख्थ्यो। प्रधानमन्त्रीको रूपमा खास भूमिका त्यहाँनिर हुँदैन, उसले खालि चाहिँ एउटा सहजीकरण गर्ने सद्भाव देखाउने मात्रै हुन्छ। मुख्य कुरा भनेको चाहिँ संविधान सभा सदस्यहरूले, म चाहिँ किन भने प्रधानमन्त्री सँगसँगै संविधान सभाको निम्ति सबभन्दा मुखर ढङ्गले लडेको व्यक्ति थिएँ नि त। म त सङ्घर्षकै कुरा गर्दा आफ्नै पार्टीभित्र पनि संविधान पक्ष सभाको पक्षमा म थिएन। ठुलो पक्ष त संविधान सभाबाट संविधान बनाउनु हुँदैन, ठिलै चाहिँ विद्रोहतिर जानुपर्छ भन्ने पार्टीभित्र मत थियो। त्योभित्र लडेर संविधान सभाबाटै संविधान बनाउनुपर्छ भनेर पार्टीभित्रको सङ्घर्ष एकापट्टि, दोस्रो सङ्घर्ष राजनीतिक दलहरूको बिचमा सहमति बनाउनु पर्ने सङ्घर्ष अर्को दोस्रो सङ्घर्ष, तेस्रो हाम्रो जस्तो जटिल भूराजनीति भएको मुलुकमा बाह्य शक्तिले कसरी चलखेल गर्छन्, दृश्य र अदृश्य चाहिँ दबाब दिन्छन् भन्ने पनि हामीले बुझेका छौँ। यी सब कारणको योगफलस्वरूप मेरो पालामा नबनेको चाहिँ त्यो अग्रगामी बन्थ्यो क्या बढी। त्यस कारण त्यो अग्रगामी संविधान बन्न नदिनको निम्ति यी तिनवटा शक्तिहरूको चलखेलबाट नबनेको हो। र फेरि पनि हामीले सङ्घर्ष गर्दै गएर एउटा सहमतिबाट जुन बनायौँ त्यो नै इतिहासको यथार्थ हो र त्यसलाई नै टेकेर यसलाई बचाएर अगाडि जानुपर्छ भन्ने मान्यता म राख्छु।
जस्तो संविधान कार्यान्वयनपछि जनताका दैनिक जीवनमा आएका परिवर्तन चाहिँ के के हुन्?
पहिलो कुरो त फेरि संविधान केही भएन भन्ने मान्छे त्यस्तो होइन। जस्तै संविधान सभा हाम्रो संविधानका केही राम्रा पक्ष पनि मान्छेले सम्झाउनुपर्छ। पहिलो कुरो हाम्रो जस्तो चाहिँ झन्डै अब 1000-2000 वर्षकै इतिहास मान्ने हो भने निरन्तर राजतन्त्रले नै शासन चलाएको यो मुलुक हो। छोटो समयमा अलिकति 7 साल र 17 साल बिचमा अलिकति लोकतन्त्र आउन खोज्यो, तर पनि राजाले फेरि खोसे। त्यसले गर्दा राजतन्त्रको अन्त्य गरेर गणतन्त्र ल्याउनु नेपालको आवश्यकता थियो।
किन नेपाल राजा संवैधानिक राजा राखौँ भन्ने हुँदैन। त्यो त राजतन्त्र फ्याँकेपछि एउटा औद्योगिक पुँजीवादको विकास भएपछि जनताको चेतना माथि भएपछि त्यस्ता सेरेमोनियल पात्र ल्याएर राख्न सकिन्छ। जस्तो चाहिँ बेलायततिर भएको अरू देशमा भएको राजतन्त्र पछाडि ल्याएको राजतन्त्र हो, त्यो निरन्तरको राजतन्त्र होइन। धेरैले त्यो भ्रम छ, बेल्जियम सेल्जियम सबैतिर भन्नुहुन्छ ती पछि खोजेर ल्याएको राजतन्त्र हुन् तिनीहरू। त्यो पुरानो राजतन्त्र त यति निरङ्कुश थियो, तिनीलाई निर्मूल गरेर नै गरिन्थ्यो। त्यसले गणतन्त्रमा हामी जुन गयौँ नेपालको लोकतन्त्रको स्थायित्व निम्ति आवश्यक थियो। फेरि एकात्मक राज्यलाई नेपाल जस्तो विविधतायुक्त मुलुकमा सङ्घीयता भनेर भन्नु पनि पोजिटिभ कुरा थियो। र अझ उल्लेखनीय कुरा चाहिँ के हो भने हाम्रो संविधानमा चाहिँ यो मौलिक हक र कर्तव्य भन्ने जुन खण्ड छ, धारा 16 देखि 46 सम्म 30वटा मौलिक हकहरू संसारमा भएका संविधान धेरै संविधानभन्दा अगाडि बढेका चाहिँ मौलिक हक सम्बन्धी प्रावधानहरू छन्। र स्वतन्त्रताको हकमा महिला दलितका अधिकार र शिक्षा स्वास्थ्यका अधिकारदेखि लिएर पर्यावरणका हकका अधिकार पनि छन्। यो भनेको त पछिल्ला हकहरू हुन्, यस्ता कुरा पनि त्यहाँ छन्। र राज्यको निर्देशक सिद्धान्तमा पनि हामीले चाहिँ एउटा समावेशी सहभागितामूलक अर्थतन्त्र निर्माण गर्दै समाजवादमुख अर्थतन्त्र बनाउने भन्ने जुन कुराहरू हामीले गरेका छौँ, यी सकारात्मक कुराहरू हुन्। र सैद्धान्तिक ढङ्गले जनताले यी मौलिक अधिकार संविधानमा भयो भने लिखतमा मात्रै भए नि प्राप्त गर्नु ठुलो कुरा हो। मुख्य कुरा चाहिँ व्यवहारमा लागू गर्न अलिकति कठिनाइ हो।
जस्तो मौलिक हकहरूको कार्यान्वयनको अवस्था चाहिँ कस्तो छ, यहाँ कतिको सन्तुष्ट हुनुहुन्छ?
हो तिनीहरू अब छिद्र अर्को त्यसको दुर्बल पाटो के छ भने मौलिक हक राम्रोसँग लेखिएको छ, यी हकहरू स्वतन्त्रताको हक, समानताको हक, विभेद विरुद्धको हक, महिलाको हक भनेर भनिएको छ, शिक्षाको हक, स्वास्थ्यको हक। तर त्यहाँ के राखिएको छ भने पहिलो संविधान सभा र दोस्रोमा हेर्नु होला, पहिलोमा चाहिँ हक हुनेछ भनेर राखिएको छ, तर दोस्रोमा चाहिँ त्यसलाई चाहिँ मधुरो बनाएर कानुनमा व्यवस्था भयो भने धेरै ठाउँमा कानुनमा व्यवस्था भयो भन्ने प्रावधान राखिएको छ। भने कानुनमा व्यवस्था भएपछि त कानुनले त कमजोर पार्न सक्ने भयो। त्यसैले कतिपय त कानुन नबन्ने, ढिलो बन्ने, अहिलेसम्म पनि बनिरहेको छैन। कतिपय चाहिँ कानुनमा चाहिँ कमजोर बनाइने। जस्तै उदाहरणको निम्ति जुन दलितको हक भनेर त्यहाँ लेखिएको छ, दलितका छोराछोरीहरूलाई उच्च शिक्षासम्म सबै निःशुल्क भनिएको छ क्या नि, भने त्यो त लागू अहिलेसम्म गरिएन। कमसेकम दलितहरूका छोराछोरी त्यति त दिन सकिन्छ नि, जुन दलित प्रथा ले चाहिँ दलितहरू नेपालको सबभन्दा गरिब र वञ्चित गर्न परेका छन्, कमी शिक्षा चाहिँ उनीहरूले निःशुल्क पाइदियो भने चाहिँ त्यसले धेरै अगाडि लान सक्थ्यो। त्यसैले संविधानमा लेखियो, तर संविधानकै अर्को प्रावधान कानुनमा व्यवस्था भएअनुसार भन्ने प्रावधानले त्यसलाई चाहिँ रोकियो। त्यो सँगसँगै अर्को चाहिँ राज्यको निर्देशक सिद्धान्तमा पनि धेरै सारा नीतिहरू, उद्योग नीति, कृषि नीति आदि खुब राम्रा कुरा छन्, तर लास्टमा के लेखिएको छ भने यो विषयमा चाहिँ लागू भयो नभएको अदालतमा, कुनै पनि अदालतमा चाहिँ मुद्दा लाग्ने छैन भनेर लेखिएको। त्यसो भएपछि त अदालतले चाहिँ जान नपाउने भइसकेपछि त त्यो कार्यान्वयन हुँदैन। त्यसले गर्दाखेरि निर्देशक सिद्धान्त पनि ठिक ढङ्गले कार्यान्वयन हुन सकेका छैन। यो चाहिँ त्रुटि छ। होइन, केही कुरा त ठिक छन् होइन। अब हामीले चाहिँ दुई दुई पटक निर्वाचन गऱ्यौँ, स्वतन्त्र निष्पक्ष ढङ्गले मूल रूपमा निर्वाचन भएको छ। तीन तहका सरकारहरू बनेका छन्, सङ्घ, प्रदेश र मुख्यतः स्थानीय तह। तिनीहरूले चाहिँ भलै त्यसमा चाहिँ कमी कमजोरीहरू होलान्, तैपनि यसरी स्थानीय तहसम्म त्यो कार्यान्वयन हुनु, संसदमा चाहिँ प्रतिनिधि सभामा 33% महिला हुनु, होइन, स्थानीय तहमा चाहिँ 40% महिला र एकजना दलित महिला अनिवार्य रूपमा हुनु, यस्ता प्रावधानहरू चाहिँ कार्यान्वयन भएका छन्, सकारात्मक छन्। तर जुन बाँकी विषय छन् जुन मैले भने त्यसको निम्ति चाहिँ हामीले फेरि संविधान संशोधन गर्दै अगाडि बढ्नुपर्छ।
जस्तो यहाँले
होइन, पहिले त के भन्नु पऱ्यो भने संविधान भनेको तत्कालीन शक्ति सन्तुलनमा आधारित जहाँसुकै पनि त्यही हो। त्यसैले संविधानलाई मूल टेम्प्लेट ठिक छ कि छैन भन्ने हो, त्यो चाहिँ ठिक छ भने जस्तै चाहिँ संविधान भनेकोलाई एउटा घरसँग तुलना गर्नुभयो भने त्यसको जग बलियो भयो, पिलर बलियो भयो भने घरका छाना झ्यालडोका फेर्न कुनै समस्या चाहिँ पर्दैन। त्यसैले संविधान संशोधन भनेको चाहिँ त्यस्तै झ्यालडोका फेर्ने, त्यो चाहिँ छाना चाहिँ अझ राम्रो बनाउने, आकर्षक बनाउने भन्ने नै कुरा हो। त्यस हिसाबले चाहिँ संविधानलाई चाहिँ आवश्यकता अनुसार संशोधन गर्दै लान सकिन्छ। तर चाहिँ संविधान संशोधन अग्रगामी हुने कि पश्चगामी हुने भन्ने चाहिँ बहस हो। त्यसैले अब हामी जो संविधान सभाको निम्ति लड्यौँ, यसलाई बढी समावेशी सहभागितामूलक लोकतन्त्र हुनुपर्छ भन्ने पक्षमा छौँ, ती हामी चाहिँ जस्ता मान्छेहरू चाहिँ अग्रगामी ढङ्गले हुनुपर्छ। जस्तै शासकीय स्वरूपलाई प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय प्रणाली र पुनः तर प्रत्यक्ष निर्वाचित संसदको व्यवस्था नभएसम्म नेपाल जस्तो देशमा राजनीतिक स्थिरता हुँदैन भन्ने मलाई जबरजस्त रूपमा लाग्छ। त्यसैले यो ठुलो जनमत पनि छ।
त्यसले यस्ता कुरामा चाहिँ फेरि हामी संशोधन गरेर जानुपर्छ। अब सरकारमा हुनेले कसरी ल्याउँछ, उहाँले प्रस्ताव ल्याएपछि थाहा होला, तर हामी चाहिँ पश्चगामी होइन अग्रगामी संशोधनको पक्षमा छौँ र हुनुपर्छ भन्ने मलाई लाग्छ।
त्यो अग्रगामी
पहिलो कुरा त यो शासकीय स्वरूपमा नै हामीले फेरबदल ल्याउनुपर्छ। हेर्नु, किन दुई दुई पटकको निर्वाचनपछि कुनै पनि सरकार टिक्न सकेन। हो, एकचोटि बहुमत आएको हो, बहुमत आए पनि के हुन्छ भने पार्टीभित्रको अन्तर्घातले चाहिँ सरकारी ढल्यो नि त उहाँहरूको नि। त्यसैले प्रत्यक्ष निर्वाचित कार्यकारी भयो भने त कार्यकारीले त 5 वर्षसम्म त हटाउन सकिँदैन, उसले काम गर्न सक्छ। केही गल्ती गरेछ भने उसलाई महाभियोग लगाएर अङ्कुशका व्यवस्था गर्न सकिन्छ। त्यसले यो विषयमा हामीले सुधार गर्नैपर्छ। र सँगसँगै चाहिँ राष्ट्रपतिले चाहिँ विज्ञहरूबाट लिएर संसद बाहिरबाट चाहिँ मन्त्रीहरू राख्यो भने यो भ्रष्टाचार पनि रोकिन्छ र योग्य व्यक्तिहरू पनि आउँछन् र संसद चाहिँ अथवा व्यवस्थापिका चाहिँ पुनः ऐन नियम कानुन बनाउने काममा लाग्यो भने त्यसले चाहिँ राम्रा ऐन कानुनहरू पनि बन्छन्। त्यसैले यो सुधार चाहिँ मुख्य रूपमा गर्नुपर्छ भन्ने म ठान्दछु। धान्ने र नधान्ने भन्ने कुरा हुँदैन यार। त्यसो हेर्नु पर्दा हेर्नु भने पञ्चायतको पालामा पनि बडा हाकिम भन्ने हुन्थ्यो, अञ्चलाधीश भन्ने हुन्थ्यो, त्यसले कम खर्च गर्थ्यो, त्यसले त्यहाँ ती त संरचना जम्मै त्यस्तै हुन्थ्यो। त्यसैले राज्यका अङ्गहरूमा खर्च धेरै हो भनेर हेर्ने होइन। तर सङ्घीयता भनेको चाहिँ हाम्रो जस्तो चाहिँ एउटा जातीय, भाषिक, क्षेत्रीय विविधता भएको मुलुकमा ती सबै जाति समुदायहरूको चाहिँ आफ्नो पहिचान अधिकार सुनिश्चित हुने गरी सङ्घीयतामा जानु अनिवार्य कुरा थियो। त्यसैले सङ्घीयतामा हामी गएका हौँ, यो कुरो ठिक छ। तर त्यो संविधान जुन अहिले सङ्घीय ढाँचा बनाइयो त्यसको सीमाङ्कनहरू जुन ढङ्गले गरियो यो चाहिँ संविधान सभाको समितिले दिएको सिफारिस विपरीत गइदियो क्या यो। त्यो मनगत ढङ्गले मैले अहिले पनि भने केही नेताहरूको लहरमा चाहिँ पुरानै विकास क्षेत्र जस्तो भएको हुनाले यो यथार्थ सङ्घीयतामा एउटा गएन। फेरि हामीले फेरि धेरै पनि त भनेको छैन, त्यहाँ हामीले भन्दा पनि त्यो राज्य पुनर्संरचना समिति र आयोगले भनेको चाहिँ सारमा चाहिँ 10वटा प्रदेश हो। त्यसको पनि के छ भने जुन जाति र समुदायहरूको बाहुल्य भएका क्षेत्रहरू छन् त्यहाँ चाहिँ 1% भन्दा बढी भाषा जनसङ्ख्या भएका समुदायलाई प्रदेशहरू दिने र खस आर्य समुदायको वर्चस्व भएको ठाउँ चाहिँ ठुलो भएको भने त्यसलाई 2 प्रदेश बनाउने भन्ने स्पिडमा जाँदाखेरि त पहाडमा 8वटा र मधेसमा 2वटा हुन्छ, 10 प्रदेशै हो नि। र दलितहरूको हकमा चाहिँ गैर बाहुल्य प्रदेश दिने भनेको हो। त्यसैले 10 प्रदेश र 7 प्रदेश दिने ठुलो कुरो नै होइन। त्यसैले त्यसरी जानु उपयुक्त हुन्छ। र मन्त्री भन्ने कुरो त सबै विषय चाहिन्छ भन्ने होइन, अलि बढी पनि भएको छ, त्यसलाई चाहिँ हामीले चाहिँ सङ्ख्या घटाएर तल राख्न सकिन्छ। यी सुधार हामीले गर्न सक्छौँ। पहिलो कुरो त सङ्घीयता भनेको के हो भने केन्द्रमा चाहिँ साझा शासन र प्रदेशहरूमा स्वायत्त शासन हो। त्यसैले केन्द्रले प्रदेशमा हस्तक्षेप गर्न हुँदैन सङ्घीयतामा। तर हामी कहाँ चाहिँ त्यो एकात्मक मानसिकताले गर्दा दलहरूले चाहिँ ठाडो चाहिँ तल आदेश दिएर चाहिँ केन्द्रमा परिवर्तन हुन्थ्यो, तल गर्छन्, त्यो संहिताको स्पिड अनुसार छैन। यसलाई चाहिँ पहिले हामीले सच्याउनुपर्छ। र दोस्रो कुरा चाहिँ प्रदेशलाई चाहिँ कतिपय अधिकारहरू जस्तै चाहिँ आफ्नै कर्मचारीहरू नियुक्त गर्ने अधिकार, पुलिसहरूलाई चाहिँ प्रशासन चाहिँ आफ्नै बनाउने अधिकार र चाहिँ वित्तीय व्यवस्थापनका अधिकार चाहिँ कम छ, त्यसलाई चाहिँ हामीले व्यवस्थापन गरियो भने बलियो हुन्छ। र सँगसँगै यो जिल्ला भन्ने निकाय चाहिँ वास्तवमा संविधानले चिन्दैन। त्यो एउटा के कोअर्डिनेसनको केही कामलाई मात्रै दिएको थियो, हुँदाहुँदै त जिल्ला त हिजोकै बडा हाकिमको शैलीले पुरै केन्द्रको मातहतमा चाहिँ सिडिओलाई र कर्मचारीलाई खटाएर कार्यान्वयन गर्ने जुनतिर गयो, त्यसको सट्टामा चाहिँ पालिकाहरूलाई चाहिँ जोडेर आवश्यकता अनुसार सेवा केन्द्र राख्ने, तर चाहिँ अहिलेको जिल्लाको संरचनालाई चाहिँ नराख्ने, त्यो दिशाको पनि हामीले सुधार गर्न सक्छौँ। त्यसले पनि तपाईँले भनेको चाहिँ प्रशासनिक खर्च लगायतमा चाहिँ कमाउँछ। माओवादीले त मैले भनेकै विषय नै यिनै विषयहरू जुन मैले राखेको तिनै छन्, 12 र 13वटा बुँदामा जुन राखिएको छ यो छ। र यो चाहिँ फेरि माओवादीको मात्रै होइन, माओवादी त एउटा मुख्य शक्ति हुनुको नाताले सम्झौता गरेर त्यहाँ हस्ताक्षर गरेर चाहिँ बस्यो, तर अरू मधेसवादी शक्तिहरूले त हस्ताक्षर पनि गरेनन्। काङ्ग्रेसकै पनि स्वर्गीय प्रदीप गिरी जस्ता मान्छेहरूले चाहिँ त्यहाँ हस्ताक्षर पनि गर्नु भएन। त्यसैले चाहिँ विभिन्न पार्टीभित्रबाट पनि त्यहाँ मतभिन्नता थियो। ती मुख्य विषयहरू चाहिँ फेरि पनि एउटा शासकीय स्वरूप, सङ्घीयता, संवैधानिक अदालत यस्ता विषयहरूमा नै असहमतिहरू थिए।
जस्तो एउटा चाहिँ
होइन, त्यो त त्यसको संरचना नै सङ्घीय ढाँचा अनुसार लान सकिएन। सङ्घीय अहिले पनि एकात्मक प्रकृतिकै हाम्रो जुन अदालत छ, सामान्य कुरा पनि सर्वोच्चमा एकैचोटि पुग्छ, फेरि राजनीतिक प्रकृतिका अन्य विभिन्न प्रकृतिका मुद्दा सबै त्यहाँ पुग्छन्। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ बनेको नयाँ संविधानको स्पिरिट अनुसार अदालतको चाहिँ पुनर्संरचना भएन। त्यसैले तीन तहमा केन्द्रमा सर्वोच्च अदालत, प्रदेशमा उच्च अदालत, प्रदेशअनुसार राख्ने, जुन अहिले जस्तो चाहिँ भद्रगोल तरिकाले होइन, प्रदेशअनुसार राख्ने र स्थानीय तहमा चाहिँ केही पालिकाहरूलाई चाहिँ जोडेर अहिलेको जिल्लाको सट्टामा चाहिँ 4-5वटा चाहिँ पालिकाको चाहिँ लाई सर्भिस दिने गरेर चाहिँ स्थानीय अदालत राख्ने र जुन पालिकाहरूमा चाहिँ जुन न्यायिक समिति छ त्यसलाई अलि अधिकार सम्पन्न बनाएर स्थानीय चाहिँ झैझगडा मुद्दा मामिला मेलमिलापबाट मिलाउने, यसरी जान सकियो भने न्याय निरूपण चाहिँ राम्रो हुन्छ भन्ने मलाई लाग्छ। संविधान भनेको एउटा राजनीतिक कानुनी दस्तावेज हो, तर त्यसको निम्ति आर्थिक, सामाजिक, सांस्कृतिक आधार बलियो भयो भने संविधान ठिक ढङ्गले कार्यान्वयन हुन्छ। तर हाम्रो असाध्यै जुन पिछडिएको चाहिँ आर्थिक सामाजिक संरचना छ, जनताको सांस्कृतिक स्तर पनि एभरेज स्तर पनि कम छ, त्यसले गर्दाखेरि चाहिँ यो लोकतन्त्रको कार्यान्वयनमा चाहिँ केही समयले लिन्छ। त्यसले हामीले के आत्तिने किन हुँदैन भने यो चाहिँ लोकतन्त्र भनेको त ट्रायल एन्ड एरर मेथडबाट गर्दै सिक्दै जाने कुरा पनि हो। त्यसैले अलिकति गल्ती हो भनेर आत्तिने, लोकतन्त्र फ्याँक्ने गर्नु हुँदैन। बच्चा अलिकति रोयो करायो भनेर चाहिँ बच्चै फ्याँकिदिने गर्ने काम चाहिँ गर्नु चाहिँ हुँदैन। संविधानका मूल अन्तर्वस्तुलाई चाहिँ रक्षा गरेर र बाँकी कुरामा चाहिँ सुधार गर्दै हामी जान सक्छौँ। युवा पुस्ताको अब चाहना चाहिँ तीव्र सुशासन र समृद्धि, विकास र समृद्धि नै हो। देशभित्र रोजगारी सिर्जना होस्, यहीँ शिक्षा स्वास्थ्यको व्यवस्था होस् भन्ने चाहना राख्नु स्वाभाविक हो। त्यसैले त्यसको कदर गर्दै युवाहरूले यो चाहिँ यत्रो सङ्घर्ष गरेर जनताले यत्रो त्याग र बलिदान गरेर ल्याएको जुन संविधान छ, संविधान सभाबाट इतिहासमा पहिलोचोटि बनेको संविधान छ, यसको रक्षा गर्दै यसमा टेकेर सुशासनको समृद्धिको दिशामा जाने आँट गर्नुपर्छ। हाम्रो पुस्ताले संविधान सभाको निम्ति लड्यो, त्यो त दसौँ हजारले बलिदान गरे। अबको नयाँ पुस्ताले पनि देश छोडेर पलायन भएर होइन, यहीँ बसेर यो पुरानो नेतृत्वलाई बरु विस्थापित गरेर आफूले नै यो संविधानलाई ठिक ढङ्गले कार्यान्वयन गर्ने, नपुगेका कुराहरू शासकीय स्वरूप जस्ता कुरालाई प्रत्यक्ष निर्वाचित राष्ट्रपति लगायतका कुरालाई थपेर अगाडि जाने हिम्मत र आँट गर्नुपर्छ। नेपाल चाहिँ समृद्ध बन्न सक्छ, नेपालमै भविष्य छ, खोज्नुपर्छ। म युवाहरूलाई यही नै आग्रह गर्न चाहन्छु। यो संविधान सभाबाट बनेको संविधान धेरै युगान्तकारी कुरा हो। यस्ता संविधानहरू एक युगमा एकचोटि आउँछन्, त्यसैले यसमा हामी सबैले गर्व गरौँ। यो संविधानको रक्षा गर्दै यसका अपूर्णतालाई पूर्णता दिँदै अगाडि बढौँ। यो दिशामा अगाडि बढ्न म सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र अहिले 9 वर्ष पुरा भएर 10औँ वर्ष हामी प्रवेश पनि गरेका छौँ। यो विशेष अवसरमा म सबैलाई हार्दिक धन्यवाद र शुभकामना व्यक्त गर्न चाहन्छु।